गत शुक्रबार र शनिबार निरन्तरको वर्षापछि आएको बाढी पहिरोमा परी भारत पश्चिम बंगालको दार्जिलिङमा मृत्यु हुनेको संख्या 23 पुगेको छ। मृत्यु हुनेको संख्या अझै बढ्ने अनुमान गरिएको छ। मृत्यु हुनेमा अधिकांश नेपाली भाषी रहेका छन्। निरन्तर वर्षाका कारण पहाडी सहर र आसपासका क्षेत्रहरूमा एक दशककै सबैभन्दा ठूलो पहिरो गएको छ। पहिरोले घरहरू बगाएको छ। पहिरोले सडकहरूमा क्षति पुगेको छ। दार्जिलिङ, मिरिक, खरसाङ, कालिम्पोङ लगायतका क्षेत्रहरू वर्षाले बढी प्रभावित भएका हुन्। भारतले नेपालको सीमावर्ती मानेभङज्याङमा मृत्यु भएका नेपाली नागरिकको संख्यालाई पनि गणना गरेको छ। जसअनुसार 18 जना भारतीय र 5 जना नेपालीको निधन भएको जनाइएको छ। राष्ट्रिय विपद प्रतिक्रिया बल एनडीआरएफ र पश्चिम बंगालको दार्जिलिङ र जलपाइगुडी जिल्ला प्रशासनद्वारा सङ्कलित प्रतिवेदन अनुसार धेरै स्थानहरू सरसाली, जसबीर गाउँ, मिरिक बस्ती, धार गाउँ, मेची, मिरिकताल क्षेत्र र जलपाइगुडी जिल्लाको नागरकाट क्षेत्रमा मृत्यु हुनेको संख्या धेरै छ। पहिरो र वर्षाका कारण सयौं पर्यटकहरू अलपत्र परेका छन्। भारी वर्षाले मिरिक र दुधिया बीचको फलामको पुलमा क्षति पुर्याएको छ। यता दार्जिलिङमा गएको विनाशकारी पहिरोबाट विस्थापित 40 भन्दा बढी गाउँलेहरू मिरिकको सामुदायिक हलमा आयोजित राहत शिविरमा आश्रय लिएका छन्। प्रभावित गाउँलेहरूमध्ये एक राजन छेत्रीले परिवारका सदस्यहरू र आफ्नो घर गुमाएको बताएका छन्। आइतबार बाढी प्रभावित क्षेत्रहरूमा 160 भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको थियो। यता दार्जिलिङको सीमावर्ती जिल्ला इलाममा सोही किसिमको वर्षापछिको पहिरोमा परी मृत्यु हुनेको संख्या पनि 37 नागिसकेको छ।